आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बुधबार सातैवटा प्रदेशबाट उम्मेद्वारहरूको मनोनयन दर्ता भएको छ। राष्ट्रिय सभाका 18वटा रिक्त सिटका लागि प्रमुख तीन दलले सातैवटा प्रदेशबाट आफ्ना उम्मेद्वारहरूको नाम मनोनयन गरिसकेका छन्। तर दलहरूले टुङ्ग्याएको उम्मेद्वारहरूको अनुहार हेर्दा त हाम्रा राजनीतिक दलहरूले संविधानको मर्ममाथि गरेको सर्जिकल स्ट्राइक जस्तो देखिएको छ। राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवारी दर्तामा के भइरहेको छ त? आउनुहोस् विस्तारमा हेरौँ। राष्ट्रिय सभा के हो? संविधानले के भन्छ? राष्ट्रिय सभा सीमान्तकृत समुदाय, महिला, दलित, अपाङ्गता भएका व्यक्ति र अल्पसंख्यकहरूको प्रतिनिधित्वसहित आवाज बुलन्द गर्ने थलो हो। तर हाम्रा तीन प्रमुख दलहरूले के गरे? संविधानले परिकल्पना गरेको समावेशी प्रतिनिधित्वको सिद्धान्त, मूल मर्म र भावना विपरीत सत्ता र पहुँचका आधारमा नाम टुङ्ग्याए। राष्ट्रिय सभा निर्वाचन फेरि पनि दलका ठूला नेताहरूको जिउ हजुरी गर्नेहरूको व्यवस्थापन केन्द्र बनेको जस्तो देखिएको छ। हो दर्शकवृन्द, राष्ट्रिय सभा पार्टीहरूको भागबण्डाको थलो बनाइँदैछ। नपत्याए नेकपा एमालेको सूची हेर्नुहोस् त। नेकपा एमालेको सूचीमा 9 जना उम्मेद्वार परेका छन्, जसमा दलित समुदायबाट एकजना मात्रै कोशी प्रदेशबाट सोम पोर्तेलको नाम उल्लेख छ। एमाले सिफारिस गरेका 5 जना महिलाहरू नै हेर्नुहोस् न। ती सबै राजनीतिक पहुँच र राज्यबाट कुनै न कुनै अवसर लिइरहेका अनुहार हुन्। तीमध्ये एकजना कर्णाली या सुदूरपश्चिमकी दलित महिलालाई समावेश गरिदिएको भए एमालेको के जान्थ्यो? यहाँ एमाले चुकेको छ। संविधानले भन्छ समावेशिता, एमाले भन्छ त्यो पर्दैन। के यो देशमा दलित समुदायका व्यक्तिहरू एमालेका लागि केवल भोट ब्याङ्क मात्रै हुन्? नीति निर्माण तहमा पुग्दा उनीहरू किन हराउँछन्? यो त समावेशी नेपालको नारामाथि एमाले देखाएको एकल जातीय वर्चस्वको उत्कृष्ट नमुना हो। कामरेडहरू, संविधानको मर्मलाई रद्दीको टोकरीमा फालेर आफ्नो मनमर्जी गर्नु नै एमालेको समाजवाद हो त? जबकि संविधानले राष्ट्रिय सभालाई नै सीमान्तकृत तथा बहिष्करणमा पारिएका समुदायको आवाज बुलन्द गर्ने थलोका रूपमा परिकल्पना गरेको छ। सायद एमालेलाई लाग्दो हो, संविधानको धारा र समावेशिताको कुरा त केवल चुनावी सभामा ताली खानका लागि मात्रै हो। जब पद बाँड्ने बेला आउँछ, त्यहाँ केवल आफ्ना र खासहरूको मात्रै वर्चस्व हुन्छ। यो समावेशी नेपालको सपनामाथि कामरेडहरूको निर्मम ठट्टा होइन र? अब कुरा गरौँ लोकतन्त्रको जेठो दाई नेपाली काङ्ग्रेसको। समावेशिताको भाषण बोल्नेको पनि मुखै दुख्ने गरी र सुन्नेको पनि कानै पाक्ने गरी गरिरहने काङ्ग्रेसले 9 जनामा 8 जना पुरुषलाई टिकट दियो। बाफ्रे काङ्ग्रेसको समाजवाद। महिला सशक्तिकरणका नाराहरू केवल चुनावी घोषणापत्रमा मात्रै सजाउनका लागि हुन्। 9 जनामा जम्मा एकजना महिला के काङ्ग्रेसभित्र सक्षम महिलाहरूको खडेरी नै लागेको हो? पहुँच हुनेहरूले टिकट पाउने, वर्षौंदेखि पसिना बगाउने महिला र सीमान्तकृतहरूले चाहिँ ताली मात्रै बजाइरहनु पर्ने हो? नेपाली काङ्ग्रेसले कोशी प्रदेशबाट सुनिल बाबु थापा, मधेस प्रदेशबाट धर्मेन्द्र पासवान र रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटा, गण्डकी प्रदेशबाट जगत तिमसिना, लुम्बिनी प्रदेशबाट वासुदेव घिमिरे जङ्गली र चन्द्रबहादुर केसी, कर्णाली प्रदेशबाट ललितजङ शाही तथा सुदूरपश्चिम प्रदेशबाट खम्म बहादुर खातीलाई राष्ट्रिय सभा उम्मेद्वार बनाउने निर्णय गरेको छ। काङ्ग्रेसले टुङ्ग्याएको यी नामहरूले भन्छ यो समावेशिता होइन, यो त पुरुष अहंकारको निरन्तरता हो। नेपाली कम्युनिस्ट पार्टी नेकपा नेपाली काङ्ग्रेस र एमाले भन्दा केही प्रगतिशील देखिन्छ। नेकपाले केही महिला र दलितहरूलाई अगाडि सारेको छ, तर पार्टीभित्रको शक्ति सन्तुलन र पहुँचका आधारमा उम्मेदवारी छनौट गरिएको यहाँ पनि देखिएको छ। संविधानको भावना अनुसार सीमान्तकृतको आवाज बुलन्द गर्ने अनुहार पहिचानमा भने नेकपाको पनि कमजोरी देखिन्छ। नेकपाको लिस्टमा को को छन् नाम हेर्नुहोस् है। नेकपाले कोशी प्रदेशबाट खेमराज सुन्दास, हेमराज घिमिरे, नमिता न्यौपाने, मधेस प्रदेशबाट रामानन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान र समिता कुमारी अग्रवाललाई राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपाले बागमती प्रदेशबाट प्रेमप्रसाद सापकोटा, सरोज कुमारी झा, गण्डकी प्रदेशबाट कपिल लामा, लुम्बिनी प्रदेशबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी र सर्जन विक, कर्णाली प्रदेशबाट बुद्धिप्रसाद शर्मा र अन्जु महतरा, सुदूरपश्चिम प्रदेशबाट टीकाराम जैसी र रोजी बस्नेत सुनारको नाम सिफारिस गरेको छ। नेकपाले सिफारिस गरेको सूची हेर्दा केही समावेशी देखिए पनि संविधानको मर्म र भावना अनुसारको समावेशिता भने देखिँदैन। संविधानको मर्म त त्यहाँ हुन्छ जहाँ पहुँच नभएकाहरूको पहुँच पुग्छ। यहाँ त पहुँच भएकाहरूकै रिइन्ट्री भइरहेको छ। भर्खरै नेपालमा जेनजी आन्दोलन भयो। युवाहरूले सडकबाट चिच्याएर भने हामीलाई सुशासन चाहियो, पारदर्शी प्रतिनिधित्व चाहियो, पुरानो राजनीतिक सिन्डिकेट तोडिनु पर्यो। तर हाम्रा नेताहरू, उनीहरूले सुने, तर सुनेर पनि नसुने जस्तै गरे। राष्ट्रिय सभालाई संविधानले स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्ग भनेको छ, तर दलहरूले यसलाई कथित र आसेपासे कार्यकर्ताको पेन्सन वितरण केन्द्र बनाउन छाडेका छैनन्। जहाँ विज्ञहरू हुनुपर्थ्यो, त्यहाँ अहिले जी हजुरी गर्नेहरूको लस्कर फेरि पनि देखिएको छ। संविधानले भन्छ, राष्ट्रिय सभामा कम्तीमा पनि तीन महिला, एक दलित, एक अपाङ्गता वा अल्पसंख्यक। हाम्रा दलहरूले यसलाई कसरी बुझे? जति अनिवार्य छ त्यति मात्र गर्ने, बाँकी सबै आफ्नालाई भर्ने। यो त झारा टार्ने काम मात्रै भयो। न्यूनतमलाई अधिकतम सम्झिने यी दलहरूको दरिद्र मानसिकताले कहिले सामाजिक न्याय देला? आफूलाई सुधारिएको दाबी गर्ने राजनीतिक दलहरूलाई हाम्रो प्रश्न छ, के राष्ट्रिय सभा सत्ताको आरामदायक कुर्सी मात्र हो कि सीमान्तकृत समुदायको आवाजलाई राष्ट्रिय राजनीतिमा समावेश गराउने थलो पनि हो? के यो चुनाव केवल 18वटा सिट भर्ने गणितीय खेल मात्र हो? राष्ट्रिय सभा हाम्रो लोकतन्त्रको मुहार फेर्ने ऐना हो। तर अफसोस, यो ऐनामा जेनजी आन्दोलनपछि पनि दलगत स्वार्थ र भागबण्डाको धुलो मात्रै देखिएको छ, चाहे त्यो समानुपातिक सूचीमा होस् या अहिले राष्ट्रिय सभा निर्वाचनमा पनि किन नहोस्। यहाँ त कस्तो भयो भने संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्ग भनेको छ, तर दलहरूले यसलाई स्थायी पार्टी कार्यकर्ताको पुरस्कार वितरण केन्द्र बनाइदिए। तर राष्ट्रिय सभा निर्वाचन केवल 18 सिट भर्ने मात्र होइन, यो हाम्रो संविधानको मर्मको रक्षा गर्ने केन्द्र पनि हो। यो समावेशिता र लोकतन्त्रको परीक्षा पनि हो।